चुनाव हारेका हरुवाहरूलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाए। चुनावै नलडेका खिलराज रेग्मीलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसाले राष्ट्रिय अध्यक्ष बनाएर मन्त्री परिषद। त्यति विकराल गर्ने अनि जनतालाई के भन्ने, यो त लोकतन्त्र हो। अनि हामी भेडा जस्तो तल बसेर लोकतन्त्र हो भन्ने। ल भन्नुहोस्, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालका कहाँका जनताले प्रधानमन्त्रीका लागि भोट हाले हो? सांसदका लागि भोट हाले। सांसदबाट आफै प्रधानमन्त्री बने। राजाको नेतृत्वमा जनताको साथमा यो देश बनाइएको यो देश आज पनि भन्छु, यो देश आज पनि न मार्क्सले बनाउनु भएको, न लेनिनले बनाउनु भएको, न माओ सेतुङले बनाउनु भएको देश हो। यो देश राज संस्था र जनता मिलेर बनाएको देश हो। आज त्यो इतिहासलाई मेट्न पाइँदैन। सबैलाई उपस्थितका लागि सादर निमन्त्रण गर्दछु। तपाईँ काङ्ग्रेस भए पनि आउनुहोस्, एमाले भए पनि आउनुहोस्, माओवादी भए पनि आउनुहोस् र विभिन्न पार्टीमा नपरेर स्वतन्त्र नागरिक पनि आउनुहोस्, विभिन्न धार्मिक सङ्घ संस्था, पत्रकार, चलचित्रकर्मी, खेलकुदकर्मी, जति पनि राष्ट्र।